भन्छ साथी आँखैले लठाउनी, क्यारी रहेछ तरुनी पटाउनी। छिपछिपे पानीमा ल्याऊ।
हे मन त छ नि घरबारे बन्न, लभ you भन्दा पर्ने हो के भन्न, छिपछिपे पानीमा ल्याऊ।
पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार पछिल्लो समय गायक लन्ठु र आफूले गाएको लाइभ दोहोरीहरू निकै नै दर्शक श्रोताहरूले मन पराउनु भएको र पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समय चर्चित गायक चिज गुरुङको र आफ्नो नाम जोडे पनि आफूहरू लाइभ दोहोरी गाउने जोडी मात्रै रहेको र चर्चित गायक चिज गुरुङले आफूले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरूले मन पराउनु भएको र आफूले लामो समयदेखि निकै नै गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय गायक लन्ठुले र आफूले गाएको लाइभ दोहोरीहरू निकै नै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएर पछिल्लो समय नै आफूले र चर्चित गायक चिज गुरुङले विभिन्न स्टेज कार्यक्रमहरू सेयर गर्दै आएको पनि जानकारी गराउनु भएको छ। केही दिन अघि मात्रै आफूले चर्चित गायक लन्ठु तथा चिज गुरुङको गृह जिल्लामा गएर आफूले साङ्गीतिक कार्यक्रममा चिज गुरुङलाई आफूले सँगसँगै स्टेज रमाइलो गर्ने अवसर पनि मिलेको गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारसँग लाइभ दोहोरी गाउने क्रममा पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले आफ्नो लाइभ दोहोरी भने निकै नै दर्शक श्रोताले मन पराइदिनु भएको र पछिल्लो समय आफूले र अस्मिता डल्लाकोटीले गाएको सबै जस्तो गीत निकै नै चर्चाको शिखरमा रहन सफल भएको गायक चिज गुरुङले जानकारी गराउनु भएको छ। आफ्नो र अस्मिता डल्लाकोटीको साम भए पनि आफूहरूले भने लाइभ दोहोरी गाउने जोडी मात्र रहेको र आफूले र अस्मिता डल्लाकोटीले निरन्तर लामो समयदेखि लाइभ दोहोरी गाउँदै र गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको पनि चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय देश तथा विदेशको विभिन्न स्टेज कार्यक्रमहरू सेयर गर्दै आएको र पछिल्लो समय चर्चित गायिका भीमो गुरुङले र आफूले भने युकेमा गएर निकै नै रमाइलो गरेर साङ्गीतिक कार्यक्रम दाजुभाइ तथा दिदीबहिनीहरू छ निकै नै रमाइलो गरेर तमध्ये विशेष युकेमा आफूले निकै नै रमाइलो साङ्गीतिक कार्यक्रम गरेर आफू नेपाल आएपछि निरन्तर आफूले विशेष गरेर स्टेज कार्यक्रमहरू सेयर गर्दै आएको पनि चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ।